तपाईँले भन्नुहुँदैछ गोर्खाल्यान्डको कुनै सम्भावनै छैन भनेर होइन, यत्रो वर्ष लडेर आए तापनि केही सफलता प्राप्त हात लागेको छैन भनेर। तर यो सिक्किम विलयको चाहिँ प्रोग्रेस कतिसम्म भएको छ, सम्भावना चाहिँ त्यहाँबाट पनि देखिन्छ नि, यसमा पनि हामी त केही पनि देख्दैनौँ, हजुरहरू भनिरहनु भएको छ।
अब जस्तै दिल्लीमा हामी
अब भनौँ, अब पहिलाको कुरो उहाँले भनिहाल्नुभयो, the centre is keen on merger issue भनेर दिपा दास मुन्सीलाई लगाएर पवन चामलिङलाई पनि यसको लागि काम गर्दाले माथिल्लो लेभलमा पुरा भनेको डकुमेन्ट हामीसँग छ। त्यो बाहेक अब प्रेजेन्ट त्यो त 2012 को अस्ति भर्खरको कुरा गरौँ न, भर्खरको कुरा गर्दाखेरि यस्तै तपाईँहरू त अझै कम्ती हुनुहुन्छ, धन्यवाद, किनभने साह्रो पर्दैन रिपोर्टर्सहरू कम्ती हुँदा, त्यहाँ त 50-60 जना हुँदा यो कुनाबाट त्यो कुनाबाट सोद्धाखेरि हामीले सबैको उत्तर डकुमेन्टसँग दिँदाखेरि उनीहरू चुप लागेको थियो। त्यति बेला हामीलाई नेसनल सेक्युरिटीको सेक्रेटरी आयो, रको आयो, आरएसएसकोले तपाईँ खाली हुनुहुन्छ भनेर, त्यसको माने के हो? त्यसको माने एज सिम्पल एज that, उनीहरूको इन्ट्रेस्ट छ यो इस्युमा काम गर्नु चाहेको छ, तिमीहरूलाई हामी हिरा दिन्छु भन्दाखेरि के अरे जनता र नेताले गुने खोज्छ भन्ने हामी त केही भन्नु सक्दैनौँ। यस कारणले गर्दाखेरि दार्जिलिङले पाउनेवाला छ। दार्जिलिङले के पाउँछ भनेर भन्दाखेरि जसको भूमि उसमा फर्काएपछि अब के किन पाउँछ त भनेर भन्दाखेरि सिक्किममा मन्थली इस्टाब्लिसमेन्ट कस्ट खालि 510 करोड छ। फुल फ्लेजेड स्टेट भएन, कतिवटा 15वटा चेयरम्यान मिनिस्टर चाहिँ त्यहाँ वरिपरि गर्दाखेरि त्यत्रो खर्च। अब यो दुईटालाई मिलाएपछि फुल फ्लेजेड स्टेट हुन्छ, सेल्फ रिलायन्ट स्वनिर्भर हुन्छ, किनभने आफ्नो सोर्स अफ इन्कम हुन्छ। दार्जिलिङको अब थुप्रैले भन्दैछ दार्जिलिङको टी टुरिज्महरूको कुराहरूमा अब तपाईँहरूलाई डिटेलमा आँकडा म एक दिन दिन्छु राखेर, र त्यो डिटेलमा दिँदाखेरि चाहिँ दार्जिलिङको कारणले गर्दा सिक्किम सेल्फ रिलायन्ट हुन्छ। अब हेर्नुहोस् न यहाँ सिलगढीमा बडो मजाको कुरो छ। सिलगढीमा प्रत्येक सिक्किमवासीले जमिन किनेर आएर बसेको छ। दार्जिलिङ चाहिँ सिक्किममा मिलेको कि सिक्किम चाहिँ दार्जिलिङमा मिलेको मैले त बुझ्न सकिनँ। भन्नु मतलब सिक्किमवासीले डल्लैले चाहेको छ, सिलगढी दार्जिलिङको सब डिभिजन भएको कारणले गर्दा उनीहरूले हक जताउँदैछ कि हामी चाहिँ यहाँको मान्छे हो भनेर भन्दैछ, नेताले चाहिँ होइन मलाई मेरो चौकी चाहिन्छ भन्छ। अनि कतिजना ब्युरोक्राट्सहरू पनि किन मान्दैन, दार्जिलिङको बाठेहरू छ भनेर आउनु मान्दैन। यसको माने व्यवहारिक तपाईँले भन्नुभयो भने व्यवहारिक ढङ्गमा सिक्किमको मान्छेहरू यहाँ आएर बसिरहेछ सिलगढीमा। व्यवहारिक ढङ्गमा हस्पिटल मल्टी कम्प्लेक्स भनौँ न है, त्यो हस्पिटलहरू खोलेर सिक्किमको मान्छेहरूलाई यहाँ सुविधा दिनुलाई चिफ मिनिस्टरले अस्ति भर्खर ओपनिङ गर्यो भने दार्जिलिङ मिल्नु चाहेको, सिक्किम मिल्नु चाहेको।
होइन, त्यो त अब व्यवस्था उसले त यो सिक्किममा ए सिलगढीमा गर्छ, दिल्लीमा गर्छ, कोलकातामा पनि गरिराखेको छ होइन। आफ्नो आफ्नो मान्छेलाई चाहिँ होइन, आफ्नो जति पनि छ उहाँलाई सपोर्टरलाई चाहिँ एउटा व्यवस्था सुविधा दिएको हो।
तपाईको सपनाको घर पञ्चनैले निर्माण गर्दैछ सालबारी युनियन ब्याङ्कको अपोजिटमा। यस फ्ल्याटमा आधुनिक जीवनशैलीको परिभाषा सुविधा सम्पन्न उपलब्ध छ। विशाल कोठाहरू, प्राकृतिक प्रकाशले भरिएको वातावरण र आधुनिक इन्टेरियर डिजाइन, सुविधा सम्पन्न भान्सा, आलिशान सुत्ने कोठाहरू र बाल्कनीबाट रमणीय दृश्य, 24x7 सुरक्षा, पार्किङ सुविधा, फिटनेस सेन्टर र खेल्ने स्थान, सम्पूर्ण सुविधा तपाईको गोकुलधाममा उपलब्ध छ। आजै बुक गर्नुहोस् र नयाँ जीवनशैलीको अनुभव लिनुहोस्। दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा भिजिट गर्नुहोस् गोकुलधाम अपोजिट पञ्चनई एन्क्लेभ, सालबारी, सिलगढी।